तपाईहरु हेर्न सक्नुहुन्छ दर्शकवृन्द, म हरपल तेज खबरबाट म त्रिभुवन ओझा। यो बकैया र बागमतीको खोलाको उफान बढेपछि मान्छेहरू आफ्नो घर छोड्न बाध्य भएका छन्। अलि माथि अग्लो स्थान खोज्न बाध्य छन् घर परिवार छोडी। यहाँ बनाएको टहरा पनि डुब्न लागेपछि स्थानीय रोडमा त्रसित भएको देखिन्छ। र यहाँ हाम्रो घर डुबान यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ यो घर पुरै डुबेको अवस्था छ। घर कतिपय घर आएछौँ र खटिरहेको पनि छौँ र यहाँ आएपछि जसलाई पनि हामी सहयोग गर्न तयार छौँ। त्यस्तै यहाँ नानीहरू घर छोडेर बाहिर भाग्न माथि अग्लो ठाउँमा जान तर्खर हुनुहुन्छ, व्यस्त छन्। पुरै घर अवस्था छ र यहाँ हाम्रो यहाँ घर पुरै डुबानमा परेको अवस्था देख्न सक्नुहुन्छ दर्शकवृन्द। यहाँ माथि बाबुहरू पनि यहाँ नानीहरू घर छोड्न बाध्य, सामान लिएर आफ्नो सामानहरू लिएर घरबाट बाहिर माथि अग्लो स्थानमा जान व्यस्त छ। सामानहरू बगिरहेको अवस्था छ। चाचा, एलाङ तनका आइल त अपने के की अवस्था छै घर में के कोनो
देखू सर, सब सामान अथी भीज गेलै, गिर गेलै।
सब सामान दहा गेलै?
सब दहा।
अच्छा, एलंग स्थानीय सरकार जे मेयर साहब छथिन अथवा
अभी न आयल छथि कोनो निगरानी।
कोनो निगरानी में आयल छथि?
अभी न आयल छथि।
अच्छा, मेयर साहब के कोनो खबर भेलै कि न भेलै?
खबर तऽ उ लोग कहले हो जे हमनी से तऽ अपने घर बचावे में लागल
लागल छै। अभी कोनो अवस्था न अवस्था न है, न वार्ड अध्यक्ष जी आयल छथि न मेयर साहब आयल छथि।
न आयल छथि।
कोनो न आयल छथि, केनहु से सहयोग न। पूरा दहा गेलै कि कुछ बाँचल है?
सब ओहिना है, दह दी।
सब दही दे।
लोटा सब है दह।
ई बढ़हरवा पड़लै।
जी।
बढ़हरवा 5 दुर्गा भगवती गाउँपालिका 5 पूरा सामान दहा गेल।
पौड़ा के निकाल।
भैंसी भी दहा गेल, पौड़ा के निकाल लिया।
दुर्गा भगवती के सम्मुख।
नगर प्रमुख कोनो ना आयल। ई लोग कब कब आवलन त कि आफै उद्धार गर्नमा खट्नुपर्ने व्यक्ति आफै यहाँ असुरक्षित महसुस हुँदैछ, आफै डुबानमा अवस्था छैन, पानी डुब्ने खालको अवस्था रहेको छ। यहाँ प्रहरी आफै अरूलाई सहयोग गर्नुपर्ने अवस्थामा तपाईँहरू आफै वियोगमा पर्नु भएको छ। कस्तो सामानहरू केही नोक्सान भएको छ?
छैन, भित्रबाट त केही पनि भएको छैन।
भित्रबाट बचाउनु भएछ सामान?
बचाउनु भएछ।
सामान सबै बचाउनु भयो। तपाईँहरू लुगा कपडा मात्रै भिजेको अवस्था छ।
हजुर।
हाँ, अबै थौ। ल, मेरो सहयोगी त्रिभुवन ओझाजीले पनि धेरै साथ दिनुभएको यो बाढी पीडितमा त्यो के अरे त्यो राहत वितरण गर्ने क्रममा मेरो प्रिय साथी त्रिभुवन ओझाजीले धेरै साथ दिनुभएको छ।
हात लौके न दे, हात लौके।
डुबा धीरे धीरे जानु।
उता उता।